यहाँनिर के छ भने यहाँनिर मास छ है। यदि मसँग यो मास छ भने के हुन्छ भने मैले एउटा सर्टेन फोर्स लगाएपछि यो बडी चाहिँ के हुन्छ, मुभ गर्छ। सर्टेन यो बडी चाहिँ के हुन्छ, मोसनमा आउँछ है। भनेपछि इनर्सिया भनेको क्लासिकल यो मेकानिक्समा चाहिँ हाम्रो ट्रान्सलेसनमा चाहिँ के छ भने इनर्सियाको कन्सेप्टसँग रिलेटेड छ है। मास भनेको भन्नु खोजेको जति धेरै मास हुँदै जान्छ त्यसलाई चाहिँ त्यति धेरै फोर्स चाहिन्छ होइन, त्यति चाहिँ त्यो बडीले रेजिस्ट गर्छ मोसन गर्नुभन्दा है। भनेपछि रोटेसनलमा यो एनालग कसरी हुन्छ भने जस्तो मसँग एउटा कुनै पनि रड छ, जस्तो मसँग एउटा रड छ है, एउटा रडलाई मैले फिक्स गरिदिएँ, अथवा अरू चिज पनि लिन सकिन्छ अहिलेको लागि। यो रडलाई चाहिँ सानो रड छ र मसँग अर्को एउटा अलिक ठुलो रड छ, मैले यहाँनिर फिक्स गरिदिएँ है। भनेपछि कन्सेप्ट अफ यो मोमेन्ट अफ इनर्सिया भनेको कस्तो भने यदि दुइटैको मास सेम छ, जस्तो यो पनि एम मासको छ, यो एम मासको छ, let us consider कि 1 केजीको छ, भनेपछि मास सेम भए पनि डिस्ट्रिब्युसन अफ मास, जस्तो मास चाहिँ के छ भने एउटामा कन्फाइन छ स्मल रिजनमा, अर्कोमा के छ भने मास चाहिँ के छ डिस्ट्रिब्युट भइरहेछ, अलि एक्सटेन्ड भएको छ नि त, तर मास चाहिँ के हो सेम हो। तर यो डिस्ट्रिब्युसन अफ मासले गर्दाखेरि के फरक आउँछ भने हामीले नोटिस गरेको छ भने एउटा सानो एउटा जस्तो के पनि लट्ठी छ भने त्यसलाई घुमाउनुभन्दा अलि लामो लट्ठीलाई घुमाउन के हुन्छ, गाह्रो हुन्छ। यो मासले गर्दाखेरि पनि केले गर्दाखेरि हो भने डिस्ट्रिब्युसन अफ मासले गर्दा चाहिँ यो गाह्रो भएको। भनेपछि जस्तो हाम्रो ट्रान्सलेसन मोसनमा इनर्सिया, जस्तो मास बढ्दै गयो भने त्यसलाई मोसनमा सेटअप गर्न जति गाह्रो हुन्छ, त्यस्तै चाहिँ मोमेन्ट अफ इनर्सियाले गर्दाखेरि के हुँदो रहेछ, कुनै पनि बडीलाई चाहिँ त्यति नै रोटेट गर्न चाहिँ गाह्रो हुन्छ है। जस्ट यसको एनालगमा त दिएको है। अब हामी moment of inertia of rigid बडीको कुरा गरौँ। जस्तो मसँग एउटा कुनै पनि बडी छ, एउटा एक्सिस छ र के एज्युम गऱ्यौँ भन्दाखेरि यसमा चाहिँ सानो सानो मासले, स्मल स्मल मासले गर्दाखेरि यो ठुलो यो बिग बडी चाहिँ बनेको छ है। तिनवटा चार र म के गर्छु, यो एक्सिस अफ रोटेसनमा यसरी भने यो पोजिसनबाट एउटा पनि यो डिस्टेन्सको R1 भन्छु है, एउटा मासले लिन्छु, त्यसलाई के भन्छु R2 भन्छु, नोट गर्छु। भनेपछि के सोच्न सकियो भने रिजिड बडी चाहिँ सानो सानो पार्टिकलहरूले गरेर एउटा ठुलो बडी बनेको छ। रिजिड बडी मैले पहिले भनिसकेँ, कुनै पनि फोर्स लगाएँ भने डिफर्म हुँदैन, स्ट्रक्चर चेन्ज गर्दैन है त्यसले। भनेपछि के भने हामीसँग चाहिँ एउटा क्यापिटल मासको चिज चाहिँ केले बनेको छ, सानो सानो मासहरूले बनेको छ। भनेपछि ल M1 मास छ यो क्यापिटल एउटा जुन चाहिँ छ आर एम वाला पार्टिकलले कुनै पनि पार्टिकल भने कति छ, त्यसले चाहिँ एउटा ठुलो बडी बनेको भनेर गर्न सकियो। र एउटा पोइन्ट चाहिँ त्यो एक्सिसबाट R1मा छ, अर्को त्यो सानो R2मा छ, डिफाइन एक्सिसबाट, जुन एक्सिस रोटेट हुन्छ त्यो एक्सिसबाट डिस्टेन्सहरू डिफाइन हुन्छ है। त्यो भए अब moment of inertia particular particle लागि पोइन्ट लागि के भनेर डिफाइन गर्छ, MR square. यो चाहिँ डेफिनेसन हो है। मोमेन्ट अफ इनर्सिया भनेको कुनै पनि एउटा पार्टिकलको लागि, सानो पार्टिकलको लागि I to R square भनेपछि मैले यो अब म के गरौँ, यो मासको लागि R1 square, किन मैले चाहिँ के लेबलिङ गरेको लेबल गरेपछि मास M1 पनि के लेबल गर्छु, R1 label गर्छु है।
त्यसपछि सेकेन्ड आरको यो सेकेन्ड R2 वालालाई लियो भने के हुन्छ, त्यसको moment of inertia M2 R2 square. त्यस्तै नै गरेर हामीले nth पार्टिकलको लागि गऱ्यो भने के हुन्छ, MN BCD मनपर्छ भने ABCD गरे पनि भयो, जस्ट लेबलिङ है। इनर्सिया थाहा पाउनु पर्यो भने मोमेन्ट सबै एउटा रिजिड बडी चाहिँ के भएको छ, सानो सानो पार्टिकलहरूले बनेको छ भनेपछि एक्सिसबाट एउटा यो सानो M1 पनि रोटेट हुन्छ, सबै पार्टिकलहरू रोटेट हुन्छ भने यसको मोमेन्ट अफ इनर्सियाको लागि के गर्छु, एउटा पार्टिकलको लागि के छ हाम्रो फर्स्ट पार्टिकलको लागि जस्तो I1 छ, अर्को पार्टिकलको लागि R2 छ, अर्कोको लागि 3 गरेर के छ एन सबै एड गरेपछि के हुन्छ, मैले गरेँ भने के छ M1 square plus M2 R। यहाँसम्म बुझेको छ? कति च्याटमा लेखाउन है। भिडियो देखेको छैन र मेरो सर?
सर हजुरको नेट एकदम ल्यागिङ भएर तपाईँको आवाज चाहिँ काटी काटी आइरहेको छ। मैले मेसेज गरेको थिएँ, हेर्नु भएन? हेर्नुहोस् त एकचोटि।
ए अहिले आवाज क्लियर छ सर? अहिले चाहिँ मेरो
अहिले चाहिँ क्लियर छ, तर तपाईँको बेला बेलामा चाहिँ आवाज एकदम काटिएर आइरहेछ सर।
ए खै नेटको प्रब्लम भयो होला, अहिले भर्खरसम्म त ठिकै पर्ने है, एक सेकेन्ड है। सो केही त्यस्तो भयो भने मलाई टेक्स्ट गर्नु है। अहिले ठिकै छ नि है? ओके,
अहिले ठिकै छ सर, म टेक्स्ट गर्छु हजुरलाई।
ए हुन्छ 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 सर। त्यसो भए अड्केको रहेछ है, म एकचोटि फेरि रिपिट गरिदिन्छु है जस्ट ओभर 2 मिनट्समा। सुरुमा मैले के भने नि फर्स्टमा रोटेसनको कुरा गर्नु छ भने ल ठिक छ ठिक छ, म फेरि भन्छु है। पहिला हामीसँग जस्तो रोटेसनको कुरा गर्नु छ भने पहिला के डिफाइन गर्छु मैले, रिजिड बडी भन्ने कन्सेप्ट डिफाइन गर्छु। किन डिफाइन गरेको भने जस्तो मसँग एउटा भनौँ न एउटा मास छ एउटा है सर्कुलर खालको, अनि मैले घुमाउँदै जाँदाखेरि चाहिँ त्यो सर्कुलर चाहिँ पुरै त्यो के डिस्टेन्स चेन्ज भएर इलिप्सोइड बन्ने, इलिप्स जस्तो बन्ने या खचाखुचुक भएर त्यो घुमाउँदाखेरि स्ट्रेच हुने च्यातिने त्यस्तो हुन्छ। फर्स्ट रोटेसन हामी प्रपर के बडी भने कुनै पनि फोर्स रोटेट गर्यो भने चाहिँ के होइन, त्यसको मास चाहिँ के हुन्छ, के भने ल है त। हामीले के गर्यौँ भने अहिलेसम्म चाहिँ कुरा चाहिँ म जस्ट 1 मिनटमा रिपिट गरिदिन्छु। सुरुमा रिजिड बडीको कुरा गऱ्यौँ। रिजिड बडी भनेको चाहिँ डिफर्म नहुँदै कुनै पनि फोर्स लगाउँदाखेरि डिफर्म चाहिँ हुँदैन भन्ने कुरा गऱ्यौँ। त्यसपछि गएर मैले के भने भने यो not equal to भनेको त्यही डिफर्म हुँदैन है। त्यसपछि कन्सेप्ट अफ मोमेन्ट अफ इनर्सियामा गएँ। र जस्तो ट्रान्सलेसन मोसनमा इनर्सिया छ, इनर्सिया भनेको चाहिँ बडीले चाहिँ फोर्स लगाउँदाखेरि रेजिस्ट गर्ने, धेरै मास भयो भने त्यति धेरै रेजिस्ट गर्छ, त्यो बडीको धेरै इनर्सिया छ है। त्यस्तै झैँ गरेर है जस्तो मोमेन्ट अफ इनर्सिया भनेको म कुरा गरेँ, यो ट्रान्सलेसनमा जस्तो इनर्सिया हुन्छ त्यस्तै रोटेसनमा मोमेन्ट अफ इनर्सिया हुन्छ, धेरै मास डिस्ट्रिब्युट हुन्छ त्यति यसको भन्दा यसको अफ इनर्सिया मास धेरै डिस्ट्रिब्युट भएको छ है। त्यसपछि गएर मैले रिजिड कुरा गरेँ, moment of inertia rigid stuck भयो नि त, खतम छ नि है। हेलो
सर तपाईँको आवाज त एकदमै काटिएर आयो सर।
ओहो सर के गर्नु होला यसलाई, मैले डेटा नि लिएको हो, भर्खरै।
के गर्न सकिन्छ त?
एक सेकेन्ड है सर, बरु क्लासलाई एकछिन एक्सटेन्ड गरौँला। यहाँ मेरो चलिदिए त के हुन्थेन, कस्तो कम्प्लिट चाहिँ गरिदिन्थेँ एक घन्टा हुन्छ सर।
हजुर हजुर।
म एकचोटि उतै। हेलो सर, अहिले आवाज आछ सर? अहिले ठिक छ, आवाज आछ? Hello sir,
हजुर सर, अहिले चाहिँ आइरहेछ, क्लियर आइरहेछ ल।
ए अहिले आएछ नि है, डेटाबाट हो, ठिक छ ठिक छ, अहिले चल्यो, ठिक छ। सरी फर डिस्टर्बेन्स है, यो नेट इस्यु भयो आज, के भयो अहिलेसम्म गरिरहेको। जस्तो हामीले जस्तो यो कुरा गर्यो, अब मैले त्यसपछि moment of inertia of rigid बडीको कुरा गरेँ। त्यसमा चाहिँ जस्तै यो टोटल मेरो मास छ है, अहिलेको लागि यो पुरै मास छ भने यसलाई के गर्न सक्छु भने म इन्डिभिजुअल यस्तो पार्टिकलहरूले चाहिँ के गरिरहेछ, यो रिजिड बडी चाहिँ बनेको छ। भनेपछि मैले के गर्छु भने सानो सानो मास, फर्स्ट मास जस्तो मैले एउटा कुनै पनि यो मासलाई लिएँ भने यसलाई M1 भने, अरू कुरै यो मासलाई लिएँ भने M2, sorry, त्यस्तै गरेर आर्बिट्ररी मास लिएर चाहिँ त्यसलाई M3 MN सम्म गरेँ। र त्यसलाई चाहिँ मैले के गरेँ भने यो मास चाहिँ R1 distance चाहिँ टाढा छ विथ रिफरेन्स टु the यो एक्सिस। एउटा कुनै पनि रोटेटिङ एक्सिस ल्याएछ भने त्यसको डिस्टेन्स चाहिँ M1 कति छ, R1 छ, त्यस्तै चाहिँ गरेर अरूमा R2 छ भने एउटा डेफिनेसन चाहिँ के हो भने एउटा जस्तो पोइन्ट पार्टिकल छ भने यसको लागि चाहिँ मोमेन्ट अफ इनर्सिया के रहेछ, MR square. भनेपछि एउटा को लागि मैले के गरेँ, R1 पोजिसनमा भएकोलाई M1 R1 square, अर्कोलाई के गरेँ M2 R2 square, त्यस्तै झै गरेर एनसम्मको लागि MNRN square गरेँ है। त्यसो भए मेरो बडी त एउटा पोइन्ट होइन, त्यो हरेक पोइन्टहरूले बनेको एउटा अब्जेक्ट हो। भनेपछि टोटल कति हुन्छ त त्यो रिजिड बडीको मोमेन्ट अफ इनर्सिया भन्दा के गर्ने, सम गर्ने, जस्तो I1 plus I2 plus I3 गरेर IN सम्म जोड्ने है, सबै टोटल कन्ट्रिब्युसन जोड्नु पर्यो। त्यो गर्दाखेरि M1 R1 square plus M2 R2 square plus dot dot गरेर MNRN स्क्वायरसम्म भयो है। त्यहाँसम्म चाहिँ हामीले गऱ्यौँ है। अब त्यसपछि म फर्दर के गर्छु भन्दाखेरि भनेपछि यसलाई मैले केमा कसरी लेख्नु मिल्छ कम्प्याक्ट फर्ममा, summation I equals to 1 to n MIRI square हुन्छ है। यसलाई चाहिँ यसरी लेख्न मिल्छ है, नत्र म खोलेर देखाइदिन्छु है। यो भनेको के हो भने सम गर्ने कहाँबाट, पहिला आईलाई 1 राख्ने भनेपछि के भयो M1 R1 square plus अर्कोचोटि के हुन्छ आई भनेको 2 हुन्छ है, भनेपछि M2 R2 square plus dot dot गरेर फाइनल टर्म चाहिँ के हुन्छ मेरो MN हुन्छ RN square हुन्छ है। यो कम्प्याक्ट फर्ममा चाहिँ यसरी लेखिन्छ है, यो सबै भनेको चिज चाहिँ यसरी लेख्न मिल्यो। त्यसो भए फर्स्ट कुरा यो मोमेन्ट अफ इनर्सियाको यति गरिसकेपछि जस्तो मोमेन्ट अफ इनर्सियाको कन्सेप्ट किन चाहियो त भन्दाखेरि जस्तो ट्रान्सलेसन मोसनमा के हुन्छ मेरो फोर्स इक्वल्स टु MA हुन्छ भने पार्टिकललाई चाहिँ सर्टेन फोर्स दियो भने कति एसिलेरेट गर्छ होइन, कति स्पिडमा चाहिँ त्यसको चेन्ज हुन्छ, स्पिडमा के चेन्ज आउँछ भन्दाखेरि के गर्छु मैले F by M गर्छु। त्यस्तै नै गरेर रोटेसनमा के हुन्छ भने मलाई मोमेन्ट अफ इनर्सिया थाहा भयो भने सर्टेन मैले टर्क दिएँ भने चाहिँ त्यो कति बेरसम्म रोटेट हुन्छ, कति कस्तो तरिकाले चाहिँ त्यसको स्पिड चेन्ज हुन्छ भन्नको लागि मलाई के थाहा हुनुपर्छ, मोमेन्ट अफ इनर्सिया है। यो इन्फर्मेसन चाहिँ मलाई चाहिन्छ। जसरी मास चाहिँ मलाई ट्रान्सलेसन मोसनमा चाहिएको थियो त्यस्तै गरेर यसमा चाहिँ मोमेन्ट अफ इनर्सियाको कुरा चाहिन्छ है। अब हल्का कोर्सतिर जाउँ है। यो कन्सेप्चुअल कुरा यति भयो। अब चाहिँ जस्तो कोर्समा हाम्रो के छ भने फर्स्टमा छ रेडियस अफ जाइरेसन भन्ने है। यो चाहिँ के होला त भन्दाखेरि जस्तो मैले के गर्न मिल्छ भने म सर्टकट तरिकामा भनिदिन्छु है। जस्तो मसँग एउटा एक्सिस छ र मसँग एउटा कुनै पनि यस्तो खालको मास छ है, यो एक्सिसको अराउन्डमा चाहिँ म रोटेट गर्ने भएको र रोटेटिङ एक्सिस भयो। त्यसपछि मैले के गर्न मिल्छ भने रेडियस अफ जाइरेसनको कन्सेप्ट के हो भने यो सबै मासलाई के गर्ने, एज्युम गरौँ कि तिमीहरूले कच्याकुचुक पारेर एउटा सानो डल्लो जस्तो बनायो क्यापिटल एमको।
यो ठुलो स्प्रेड आउट सलिड बडी थियो, यसलाई चाहिँ कचाकुचुक पारेर एउटा सानो एउटा पोइन्टमा चाहिँ लगेर चाहिँ राख्यौँ भने अब के गर्ने भने फर्दर स्टेप, यो मासलाई चाहिँ यो एक्सिसबाट कति टाढा राख्यो भने चाहिँ यसको जुन मोमेन्ट अफ इनर्सिया छ यो स्प्रेड आउट जुन यो सलिड बडीको, त्यो चाहिँ के हुन्छ, यो इनर्सिया मोमेन्ट अफ इनर्सियासँग इक्वल हुन्छ। म फेरि रिपिट गर्छु है, एडजस्ट डिस्टेन्स है, यसको मोमेन्ट अफ इनर्सिया समथिङ हुन्छ, क्यालकुलेट गर्न सकिन्छ। अहिले म देखाउँछु सलिड बडीहरूको कसरी गरिन्छ भनेर। भनेपछि यसको मोमेन्ट अफ इनर्सिया चाहिँ सर्टेन हुन्छ भने यदि मैले यो पुरै मासलाई चाहिँ कचाककुचुक पारेर यो सानो एउटा पोइन्ट मासमा एममा लगेँ र त्यसलाई चाहिँ सर्टेन एउटा डिस्टेन्समा यस्तो तरिकाले एडजस्ट गरेर राख्छु जुनले गर्दा चाहिँ मेरो मोमेन्ट अफ इनर्सिया जुन यो बिग बडीको जुन थियो त्यो will be equals to moment of inertia of that point particle है। त्यो स्पेसल डिस्टेन्सलाई के भन्ने, रेडियस अफ जाइरेसन भन्ने है। भन्न खोजेको रेडियस अफ जाइरेसन भनेको एउटा स्पेसल डिस्टेन्स हो एक्सिसबाट, जुनमा चाहिँ मैले त्यो कम्प्लिटली स्प्रेड आउट भएको ठुलो जुन बडी थियो त्यसलाई कचाकुचुक पारेर एउटा सानो एउटा पोइन्ट मासको एमको बनाएँ भने त्यसलाई चाहिँ सर्टेन एउटा रेडियस अफ जाइरेसनको डिस्टेन्समा लगेर राख्यो भने चाहिँ के हुँदो रहेछ, यो जुन यसको जुन मोमेन्ट अफ इनर्सिया थियो त्यो चाहिँ योसँग इक्वल हुनु पर्यो। त्यस्तो तरिकाले चाहिँ डिस्टेन्सलाई एडजस्ट गर्नु पर्यो। त्यस्तो खालको डिस्टेन्सलाई के भनिन्छ, रेडियस अफ जाइरेसन है। म्याथमेटिकल्ली चाहिँ के भन्ने भने जस्तो भनेपछि आई भनेको मेरो स्मल पार्टिकलको लागि के हुने भयो, मास त एमै छ तर डिस्टेन्स के लेखेँ मैले, स्पेसल डिस्टेन्स, त्यसलाई चाहिँ मैले के भनेर डिनोट गर्छु है। त्यस्तो खालको डिस्टेन्स जहाँनिर चाहिँ सबै मोमेन्ट अफ इनर्सिया इक्वल हुन्छ त्यसलाई चाहिँ के भन्छु म, के भन्छु है यसलाई डिस्टेन्स चाहिँ। भनेपछि एमके स्क्वायर लेखेँ है मैले यसलाई। भनेपछि मलाई के थाहा छ यो एक्सटेन्ड भएको बडीलाई मैले अघि कसरी लेखेको थिएँ, हरेक एउटा पोइन्टबाट यो पोइन्ट आर वानमा छ भने पहिला के आउँछ यसको M one R one square, अर्को पोइन्ट यहाँ छ आर टू डिस्टेन्समा छ भने यसको कन्ट्रिब्युसन पनि जोड्नु पर्यो M two R two square गरेर सबैको कन्ट्रिब्युसन जोडेर एमएन आरएन स्क्वायर गरेको थिएँ है, मैले यसरी गरेको थिएँ। भनेपछि अहिले के गरौँ भने कन्सिडर गरौँ कि मैले जुन यो स्मल स्मल पार्टको चाहिँ छ भन्ने छ यो सबैलाई इक्वल लिएँ है। एम फोर जस्तो भनौँ न 10 केजीको एउटा छ भने 0.5 0.5 गरेर चाहिँ टन्नै 0.5 वालाहरू चाहिँ इक्वल मासको लिएँ भने एउटा पुरै सलिड बडीको माससँग इक्वल कन्ट्रिब्युसनसँग जोड्न मिल्यो है। सबैलाई जोड्यो भने के हुन्छ, 0.5 0.5 गरेर जोड्यो भने सर्टेन 2 केजी या 5 केजीसम्म गरेर मिल्यो भने चाहिँ इक्वल मास चाहिँ मैले लिएछु, त्यही भएर यो सबैलाई इक्वल देखाएको है। भनेपछि अब यो फर्मुला केमा रिड्युस हुन्छ, M R one square plus R two square plus dot dot RN square है। अब म के गर्छु भने यही चिजलाई यो जुन फर्मुला छ यही फर्मुलालाई चाहिँ के गर्छु भने एनले मल्टिप्लाई गर्छु माथि, तलपट्टि के गर्छु एनले डिभाइड गर्छु है। मल्टिप्लाई र डिभाइड मात्र गरेको भनेपछि के भयो मेरो एम टाइम्स स्मल एम भनेको के हुन्छ भनौँ त कसैले, म हेर्छु च्याट बक्समा के भन्दो रहेछ, के हुन्छ होला सानो एम टाइम्स एन गऱ्यो भने के हुन्छ, क्यापिटल एम आउँछ है। खै रिप्लाई गर्नु पर्यो है। एउटाको मास सानो एम छ भने टन्नै मासहरू सबैले मल्टिप्लाई गरेपछि के हुन्छ, ठुलो मास बन्छ नि है। भनेपछि बाँकी रह्यो मेरो यो R one square plus dot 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 RN square divided by N है त। अब यो भयो भनेपछि यो मोमेन्ट अफ इनर्सिया के को हो, यो अब्जेक्टको है। यो अब्जेक्टको चाहिँ मैले सानसानो मास लिएर गरेको मोमेन्ट अफ इनर्सिया हो। मैले के भने भने डेफिनेसन अनुसार अघि सानो पोइन्ट पार्टिकलको moment of inertia equals to यो जुन एक्सटेन्डेड बडी छ यसको मोमेन्ट अफ इनर्सिया इक्वल हुन्छ। त्यसको लागि जुन यो पार्टिकलको सानो पार्टिकलको मोमेन्ट अफ इनर्सियाको कुरा भइरहेछ यसको लागि के हुनु पर्यो, एम स्पेसलवाला त्यही एम आर स्क्वायरको ठाउँमा के ल्याएको छु मैले के भनेको चाहिँ स्पेसल डिस्टेन्स हो। त्यसले गरेर चाहिँ के भएको, यो दुइटा इक्वल भएको है। भनेपछि यो दुइटालाई इक्वल गऱ्यो भने के हुन्छ, R one square plus dot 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 RN square divided by N. भनेपछि एम र एमलाई क्यान्सल आउट गऱ्यो भने के आयो मेरो K equals to square root R one square plus R two square plus dot dot RN square divided by N.
यो चाहिँ मेरो रेडियस अफ जाइरेसनको फर्मुला भयो है। केही छ भने भनौँ है, म एकचोटि मिटिङ हेर्छु फेरि। हो ठिक छ, रिप्लाई अघिको आएछ। ल है त, त्यसो भए अगाडि बढौँ है। म यो टाइमलाई चाहिँ मेन्टेन गर्छु अलि अगाडि, अब एक घन्टाभन्दा अलिकति बढिन्छ होला किनभने डिस्टर्ब भयो बिचमा। त्यसो भएपछि हामीलाई चाहिने भनेको थ्योरम, अब अर्को थ्योरमहरू छ है यसमा, जस्तो दुईटा सुनिरहेको होला, प्यारलल एक्सेस थ्योरम र प्यारलल भन्ने एक्सेस थ्योरम भन्ने छ। के गर्छु मैले, पिए प्यारलल एक्सेस थ्योरम र अर्को छ पर्पेन्डिकुलर है। दुईटा थ्योरमहरू छ है, प्यारलल एक्सेस थ्योरम र पर्पेन्डिकुलर थ्योरम। यसले के भन्छ भने जस्तो मसँग एउटा कुनै पनि बडी छ है, र मलाई सेन्टर अफ मासको अराउन्डमा चाहिँ यदि मैले एउटा कुनै पनि एक्सिसलाई पास गरेँ भने ल यो सेन्टर अफ मासको अराउन्डमा चाहिँ मोमेन्ट अफ इनर्सिया थाहा छ भन्ने एज्युम गरौँ है अहिलेको लागि चाहिँ। जस्तो एउटा एम मासको बडी छ जुनको सेन्टर अफ मासको अराउन्डमा मलाई के थाहा छ अरे, मोमेन्ट अफ इनर्सिया थाहा छ। यो कुरा के छ मलाई थाहा छ भने मैले कुनै पनि आर्बिटरी एक्सिसबाट जस्तो यो पोइन्टबाट चाहिँ कति हुन्छ त मेरो मोमेन्ट अफ इनर्सिया भनेर निकाल्नु पर्यो भने के गर्नुपर्छ, I equals to पहिला जुन थियो मेरो मोमेन्ट अफ इनर्सिया जुन सेन्टर अफ मासको अराउन्डमा थाहा छ प्लस यो डिस्टेन्सलाई लिने, जस्तो यो मैले एच भनेर लेखौँ है बुककै नोटेसन अनुसार, त्यो भयो भने एमएच स्क्वायर हुन्छ है। यो फर्मुला है। यो चाहिँ प्यारलल एक्सेस थ्योरमले के भन्दो रहेछ, यदि सेन्टर अफ मासको अराउन्डमा चाहिँ मलाई चाहिँ मोमेन्ट अफ इनर्सिया थाहा छ भने मलाई अर्को एउटा कुनै पनि एउटा आर्बिटरी एउटा एक्सिस प्यारलल एक्सिसबाट चाहिँ कति हुन्छ यसको मोमेन्ट अफ इनर्सिया भन्यो भने चाहिँ यो मोमेन्ट अफ इनर्सिया लिने र यो मास मल्टिप्लाइड बाई यसको डिस्टेन्स स्क्वायर गर्यो भने के हुँदो रहेछ, यो नयाँ एक्सिसको चाहिँ मोमेन्ट अफ इनर्सिया थाहा हुन्छ है। अनि त्यसपछि पर्पेन्डिकुलर एक्सिस थ्योरमले चाहिँ के भन्छ भन्दाखेरि यदि मसँग एउटा कुनै पनि बडी छ, जस्तो एक्स बनाइदिउँ, वाइ बनाइदिउँ र त्यसपछि यहाँनिर जेड पनि छ है, भने मलाई यदि मोमेन्ट अफ इनर्सिया एक्सको अराउन्डमा थाहा छ, एक्स एक्सिसको अराउन्डमा, अनि मलाई वाइ एक्सिसको अराउन्डमा नि थाहा छ भने मैले यो दुईटा इन्फर्मेसनले के निकाल्न सक्छु, IZ moment of inertia around Z निकाल्न सक्छु। भन्न खोजेको एक्स एक्स जस्तो एउटा यो सर्कल छ है, मैले यसलाई चाहिँ के गर्छु, यहाँनिर एउटा रड एज्युम गरेँ, यसलाई घुमाएँ, यसलाई घुमाएँ भने के हुन्छ, कतिको अप्ठ्यारो हुन्छ भन्ने कुरा म्याथमेटिकल्ली त गर्न मिल्छ, तर अहिले क्वालिटेटिभ कुरा गरौँ न है, कति अप्ठ्यारो हुन्छ भन्ने यो एक्सिसको अराउन्डमा मलाई थाहा भयो भने यो एक्सिसको अराउन्डमा नि कतिको अप्ठ्यारो हुन्छ त्यो मोमेन्ट अफ इनर्सिया त्यो रेजिस्ट गर्ने थाहा भयो भने के गर्नु मिल्दो रहेछ, मैले हो यो अराउन्डमा चाहिँ कति हुन्छ भनेर चाहिँ निकाल्नु मिल्छ है। यो जेड एक्सिसको अराउन्ड फर्मुलाले के भन्छ भने IZ equals to IX plus IY, यति चाहिँ थाहा पाउनु मिल्छ है। यसको लागि कन्डिसन के छ भने त्यसो भए किन पर्पेन्डिकुलर एक्सिस थ्योरम भनेको त, किनभने अघि चाहिँ मैले दुईटा हेरौँ है, प्यारललमा के भनेको छ भने एउटा एक्सिसको अराउन्डमा थाहा छ सेन्टर अफ मास भने त्यसको प्यारललकोमा चाहिँ थाहा पाउनु पर्यो भने के हुँदो रहेछ, प्यारलल एक्सिस थ्योरम। पर्पेन्डिकुलर भनेको चाहिँ कस्तो भने एउटा सर्फेसमा लाई गर्ने यो एक्सिस छ, यो प्लेनमा लाई गर्ने भनौँ न, यो सर्फेस छ भने यसमा लाई गर्ने एउटा एक्सिस छ, त्यसपछि त्यसको पर्पेन्डिकुलर अर्को एक्सिस छ भने यो दुईटा प्लेनको पर्पेन्डिकुलरको अराउन्डमा चाहिँ कति हुन्छ मोमेन्ट अफ इनर्सिया भनेर थाहा पाउनु पर्यो भने चाहिँ यो फर्मुला हुन्छ। त्यही भएर प्यारलल र पर्पेन्डिकुलर भनेको है। यहाँसम्म केही डाउट छ र? लेखौँ न है च्याटमा केही छ भने, म बरु टाइम स्पेन्ड गर्नु पऱ्यो भने म अझ डिटेलमा भन्छु। अब सेन्टर अफ मासको बारेमा कसैले बुझेको छैन र कि त यो सेन्टर अफ मासको अराउन्डमा कुरा गरिरहेको छु, सेन्टर अफ यो प्यारलल एक्सिसमा चाहिँ सेन्टर अफ मासको कन्सेप्ट चाहिन्छ, पर्पेन्डिकुलरमा त्यस्तो छैन है। मैले यो जुन यो नयाँ एक्सिसमा कति हुन्छ भन्दाखेरि के गरेको छु, सेन्टर अफ मासकोमा लेखेर अनि बल्ल यो मास टाइम्स यो डिस्टेन्स गर्ने है। च्याटमा केही लेखाउन है केही छ भने, बुझेको छैन भने। जस्तो म एउटा इक्जाम्पल दिन्छु है, मोमेन्ट मास यो के भन्छ सेन्टर अफ मासको, जस्ट एक सेकेन्डमै हुन्छ है, धेरै टाइममा। जस्तो सेन्टर अफ मास भनेको कस्तो भने मसँग एउटा जस्तो भनौँ न एउटा सिडी छ अरे, यस्तो सर्कुलर सिडी छ भने यसको सेन्टरमा चाहिँ के मान्छु मैले, सेन्टर अफ मास भन्न खोजेको। मसँग एउटा सिडी छ, त्यसलाई ब्यालेन्स गर्ने पोइन्ट मैले ब्यालेन्स गर्नु पर्ने के गर्छु मैले सेन्टरमा, अफकोर्स फेरि सिडीको फेरि सेन्टरमा खाली हुन्छ है, त्यो एज्युम गरौँ न सबै भरिएको छ भने त्यो सिडीलाई चाहिँ मैले ब्यालेन्स गर्नु पर्यो भने हातमा के गर्छु, त्यो सेन्टरमा लगेर चाहिँ मैले ब्यालेन्स गर्छु, त्यो मासलाई के भन्ने? Centre of mass. त्यस्तै चाहिँ अर्को मसँग सेम त्यही सिडी छ है, जुनमा चाहिँ के छ भने जस्तो मेरो सिडीमा चाहिँ जस्तो मास चाहिँ यतापट्टि धेरै छ, अलिकति कन्सन्ट्रेसन डेन्सिटी धेरै छ, यहाँ चाहिँ मासको डेन्सिटी कम छ भने यो के सेन्टरमा लाइ गर्छ होला त्यसको सेन्टर अफ मास? भनौँ त, के सेन्टरमा लाइ गर्छ यसको सेन्टर अफ मास? भनौँ है। बुझिएन के बुझिएन कहाँनिरको स्टेप म फेरि रिपिट गर्छु। यो भिडियो नभयो भने नि त्यस्तै हुन्छ, म भिडियो सेयर गरेर आएको छु, फेरि नेट अलि स्लो छ। भनौँ है कहाँनिर बुझेन, म फेरि एक्सप्लेन गर्छु है एकचोटि। पर्पेन्डिकुलर र प्यारललवाला है त। जस्तो मसँग एउटा सोचौँ न ल, प्यारल एक्सिस, ल यो एउटा मोबाइल छ हो, र यो मोबाइलको अराउन्डमा के गर्यो, मलाई सेन्टर अफ मास यसको के हुन्छ, जस्तो सेन्टरमै हुन्छ है यसको चाहिँ फेरि, भनेपछि यसको अराउन्डमा यो एक्सिसको अराउन्डमा मलाई मोमेन्ट अफ इनर्सिया थाहा भयो भने मलाई चाहिँ एउटा अर्को पोइन्टमा यसको प्यारलल कतै यहाँनिर थाहा पाउनु भयो भने के गर्नु पर्दो रहेछ, त्यसको लागि मैले यो गर्छु प्लस यसको डिस्टेन्स मास टाइम्स यसको डिस्टेन्स स्क्वायर गरेपछि यो नयाँको वालाको चाहिँ मोमेन्ट अफ इनर्सिया थाहा हुन्छ कि त्यो एक्सिसको अराउन्डमा है। पर्पेन्डिकुलरमा के हुन्छ भने जस्तो मसँग एउटा यो भिडियो हेरौँ है एकचोटि, जस्तो यो छ भने मोबाइल छ भने मलाई चाहिँ जस्तो दुईवटा एक्सिस, यो एउटा एक्सिस छ र अर्को एउटा यसरी एक्सिस छ है, भनेपछि मलाई यो एक्स एक्सिस भन्यो भने यसको मोमेन्ट अफ इनर्सिया मलाई थाहा छ। मोमेन्ट अफ इनर्सिया भनेको के हो, यो एक्सिसमा मैले यसरी रड जसरी राखेँ भने यसलाई घुमाएँ भने चाहिँ कतिको अप्ठ्यारो हुन्छ मलाई थाहा छ। अब म के गर्छु, वाइको अराउन्डमा मैले यसरी लिएँ भने यो अराउन्डमा नै घुमाउँदा कति गाह्रो हुन्छ मलाई थाहा छ। तर अब मैले के गरिरहेको छु भने जेडको अराउन्डमा जस्तो यो पर्पेन्डिकुलर बनाएर यसलाई पेनलाई राखेँ भने यसको अराउन्डमा चाहिँ यसरी घुमाउँदाखेरि चाहिँ कतिको गाह्रो हुन्छ भनेर मैले निकाल्नु पऱ्यो भने के गर्नु पर्दो रहेछ, त्यो आइएक्स र आइवाई जुन प्लेनमा छ, यो आइएक्स यो उसमा हेरौँ है नोटमा, यो आइवाईलाई के गर्ने जोड्ने, त्यो गऱ्यो भने के आउँछ मेरो यो आइजेडको अराउन्डमा चाहिँ मोमेन्ट अफ इनर्सिया कति हुन्छ भन्ने कुरा थाहा हुन्छ है। अहिले चाहिँ भिडियो देखाएको छ है, अहिले मैले सेयर गरेको छु, देख्नुपर्ने हो। बुझ्यो कि बुझेन फेरि एकचोटि भनौँ न है, कमेन्ट गर्दा हुन्छ है, यहाँ टेक्स्ट गर्दा हुन्छ। एलएक्स र एलवाई को भ्यालु दिएको हुन्छ र जस्तो एलएक्स र एलवाई को भ्यालु मलाई थाहा छ भने एलजेड को भ्यालु चाहिँ मैले के अरे आइजेड को भ्यालु चाहिँ निकाल्न मिल्छ हो। जस्तो तिमीहरूलाई प्रब्लममा चाहिँ जस्तो मोमेन्ट अफ इनर्सिया एक्सको अराउन्डमा दिएको छ, वाइको अराउन्डमा दिएको छ भने जेडको अराउन्डमा चाहिँ के छ भन्यो भने के गर्ने रहेछ, सिम्पली प्लस गरिदिने दुइटालाई। त्यो दिएको हुन्छ अफकोर्स है, दिएको हुन्छ। जस्तो मैले यो प्यारल एक्सिसमा नि मलाई सेन्टर अफ मासको अराउन्डमा चाहिँ यो म अहिले सिकाउँछु है कसरी गर्ने सेन्टर अफ मासको अराउन्डमा। जस्तो यो मलाई सेन्टर अफ मासको अराउन्डमा थाहा भयो भने के गर्ने रहेछ, यो नयाँ एक्सिसमा प्यारल एक्सिसमा चाहिँ के गर्ने रहेछ भने यसको अराउन्ड मलाई थाहा पाउनु पर्यो भने यसको प्लस यसको मास टाइम्स डिस्टेन्स स्क्वायर गरेपछि यो नयाँको अराउन्डमा चाहिँ मोमेन्ट अफ इनर्सिया थाहा हुन्छ है। अब सेन्टर अफ मासको कुरा गर्दै थियौँ है। सेन्टर अफ मास भनेको जस्तो एउटा सर्कुलर डिस्क छ भने, अब एउटा सर्कुलर केही कुरा छ भने त्यो सेन्टर अफ मास भनेको कस्तो पोइन्ट, सेन्टर अफ मास भनेको मैले जस्तो एउटा सेन्टरमा जस्तो मोबाइललाई ब्यालेन्स गर्नु पर्यो भने के गर्छु मैले सेन्टरमा एउटा कुनै पनि पोइन्ट चुज गर्दै जान्छु, तर एउटा यस्तो पोइन्ट आउँछ बिचमा चाहिँ, अनि त्यहाँनिर गएर के हुन्छ यो मोबाइल चाहिँ एक्चुअलीमा ब्यालेन्स हुन्छ है। यस्तो यो ब्यालेन्स हुने पोइन्टलाई के भन्ने, सेन्टर अफ मास भन्ने त्यो पोइन्ट। जस्तो ब्यालेन्स भयो नि मोबाइल, त्यस्तै नै गरेर मसँग युनिफर्मली डिस्ट्रिब्युट छ भने जस्तो माथिपट्टि चाहिँ हल्का छ, काठको बनेको छ, एउटा सर्कल छ जुनमा चाहिँ माथि चाहिँ केले बनेको छ, वुडले बनेको छ, तल चाहिँ स्टिलले बनेको छ भने के हुन्छ यसको सेन्टर अफ मास सबको सेन्टरमा हुँदैन, यता हेभियर भएपछि यो कुनै पनि यताको पोइन्टमा होला सेन्टर अफ मास, किनभने त्यहाँनिर ब्यालेन्स हुन्छ है। बुझियो कुरा? यति बुझ्यो भने पोइन्ट वेयर होल मास हो। Yes, point whole mass of a concept भनेकै के हो भने सबै मासलाई चाहिँ त्यहाँनिर कन्सन्ट्रेटेड छ भनेर बुझ्न सकियो, त्यो पनि सकियो। एमके वेटी हुन्छ र कस्तो एमके वेटी हुन्छ र भन्नाले यस्तो हो कि ल ठिक छ, यो ठिक छ। ल सेन्टर अफ मास भनेको मास वेयर के अरे होल बडी is concentrated, ल ठिक छ त्यो बुझ्यो ल, तर त्यसले के गर्ने त नि, त्यसको एप्लिकेसन के हो त नि, ल बडी कन्सन्ट्रेट भएर एउटा पोइन्टमा, तर त्यसको एप्लिकेसन के हो त नि, त्यही कन्सन्ट्रेट हुने जुन पोइन्ट छ नि त्यो पोइन्टमा चाहिँ ब्यालेन्स हुन्छ भन्न खोजेको कि है। हजुर हजुर भनौँ न है, छिटो लेखौँ है क्वेसन, किनभने हामीलाई अझ इक्जाममा आउने खालको क्वेसन त गर्ने बाँकी छ, त्यही भएर।
यो त जस्ट डिस्कसन मात्र हो है। जस्तो मास र वेट भनेको ठाउँमा हुन्छ र यो बुझिनँ कि मैले अलिक प्रपर एक्रोनियमहरू सर्ट फर्म अलिक बुझ्न गाह्रो हुन्छ है मलाई, अलिकति लेखाउन है च्याटमा, म अगाडि बढ्दै जान्छु है, हाम्रो इक्जाममा चाहिने कुराहरू आउँदैछु। ल फर्स्ट कुरा, ल त्यसो भए ल क्वेसन एउटा गराउँछ है त। त्यसो भए के कसरी आन्सर गर्छ है, रोटेसन र आरओटिआइटिआइएन रोटेसन र सर्कुलर मोसनमा के फरक छ मलाई भन्नु पर्यो। ल यो चाहिँ सर्ट क्वेसनमै आउन सक्छ यस्तो कुराहरू। सो रोटेसन र सर्कुलर मोसनमा के फरक छ, सायद हामीले इक्जाममै आउने कुरामा अलिक टाइम इन्भेस्ट गर्छौँ। स्टिल र वेटवालामा त्यसैले मास जस्तो यहाँनिर उड छ आधा जस्तो डिस्क जस्तो छ, यसमा माथिपट्टि उड छ भने के हुन्छ, उडको हल्का हुन्छ, स्टिल के हुन्छ भारी हुन्छ। त्यही भएर सेन्टर अफ मास चाहिँ एक्चुअली सेन्टरमा लाइ गर्दैन कि यो जता भारी छ नि हो त्यतातिर चाहिँ सेन्टर अफ मास आउँछ। किनभने एज्युम गरौँ न, त्यतापट्टि एकदम धेरै मास भएको छ, यतातिर चाहिँ कम मास भएको छ भने अफकोर्स जता धेरै मास छ त्यतैतिर उम्रालाई लगेर राख्यो भने ट्याक्क ब्यालेन्स हुन्छ नि त्यो है। हो है, हो ठिक छ। सर्कुलर भनेको के रहेछ, एउटै फिक्स रेडियसमा घुम्ने, रोटेसन भनेको आफ्नै एउटा एक्सिसमा घुम्ने। ठिक छ ठिक छ ठिक छ। ल म प्रपर कसरी लेख्ने भन्छु है। रोटेसनमा के हुन्छ भन्दाखेरि एक्सिस अफ रोटेसन चाहिँ के हुन्छ, axis of rotation is inside the body है। सर्कुलरमा के हुन्छ, जस्तो मैले एउटा डोरी समातेर एउटा यसरी बललाई घुमाएँ भने के हुन्छ, त्यो एक्सिसको रोटेसन, बल घुमिरहेछ त्यसको एक्सिस घुम्ने एक्सिस नै यहाँनिर यो डोरीको यो एन्डमा छ के, भनेपछि के हुन्छ, axis of rotation is outside the body है, आउटसाइड हुन्छ र यसमा के हुन्छ रोटेसनमा इनसाइडमा हुन्छ। अर्को के हुन्छ होला रोटेसनमा एक्चुअलीमा सोच्ने हो भने, जस्तो यो एउटा मसँग बल छ भने बललाई मैले यसरी घुमाएँ, ल उम्लाले घुमाएँ भने के रोटेट भएको छ, तर यो ओभरअल बडी चाहिँ के भएको छ, कतै पनि मुभ गरेको छैन ओभरअल बडी है। यो कुरा याद गर्नु पर्यो। रोटेसनमा ओभरअल जुन बडी छ, overall object doesn't move through space है। अब यो अलि थ्रु स्पेस भनेको अलि एडभान्स लाग्ला भोका है फेरि। Object moves through space, move in space भनेर भने नि भयो है। ए हुन्छ, रेडियस अफ जाइरेसनवाला रिपिट गरिदिनु न सर, के भन्नु म भन्छु है फेरि एकचोटि, पहिला यसमा आइसकेको छु। जस्तो रोटेसनको दुइटा कुरा है, रोटेसन भनेको यो बडीलाई रोटेट गर्यो, भिडियोमा हेरौँ है, यो बडी रोटेट गर्यो, यो बडी रोटेट गर्यो भने मैले जहाँनिर समातेको छु यो कहीँ अरू ठाउँमा गएको छ त, कहीँ पनि गएको छैन नि, यो घुमेको घुमेको छ तर कहीँ पनि गएको छैन, एउटै ठाउँमा घुमेको घुमेको छ। भनेपछि रोटेसन भनेको के हुन्छ भने यो ओभरअल बडी चाहिँ के हुन्छ, कहीँ पनि मुभ गर्दैन कि, it doesn't move around है, कतै पनि मुभ गर्दैन है। तर सर्कुलर मोसनमा के हुन्छ, एउटा सर्कलमा चाहिँ बललाई समातेर घुमायो भने के हुन्छ, एउटा यो पोइन्टमा हुन्छ, फेरि घुमेर यता पोइन्टमा पुग्छ, अर्को पोइन्टमा पुग्छ, भनेपछि त्यो ओभरअल मास नै के हुन्छ, एउटा ट्राजेक्ट्रीमा घुमिरहेको हुन्छ। तर यो रोटेसनमा के हुन्छ, ओभरअल मास कहीँ पनि गएको हुँदैन, त्यसको इन्टरनल मोसन चाहिँ हुन्छ तर त्यो वरिपरि चाहिँ घुमेको मुभ गरेको हुँदैन है रोटेसनमा। अनि एक्सिस अफ रोटेसन के हुन्छ, रोटेसनमा त्यसकै भित्रपट्टि हुन्छ। सर्कुलर मोसनमा के भयो, जस्तो डोरी समातेर घुमायो भने बललाई के भयो, डोरीमा चाहिँ मेरो एन्डमा चाहिँ के छ, एक्सिस अफ रोटेसन छ नि त, यसको अराउन्डमा घुमेपछि भनेपछि यो चाहिँ स्पेसमा चाहिँ मुभ गरिरहेको छ। फेसवाला भिडियो देखाउँदैन हो र? अहिले देखिया छ? यसो कमेन्ट गर्नु होला, अहिले देखिया छ भिडियो? दिव्याले भन्नु पर्यो कि देखिया छ अहिले भिडियो? हेलो सर, सर हुनुहुन्छ कि हुन्न फेरि? भिडियो देखिया छैन भने म यहीँ भनिदिन्छु है, त्यसो भए ठिक छ। रोटेसन र सर्कुलर मोसन है, जस्तो यही स्क्रिनमै गर्दा राम्रो होला जस्तो लाग्यो, स्क्रिनमै हेरौँ है। यो रोटेसनको कुरा आयो, जस्तो यो भनेको सर्कुलर मोसन कहाँ हुन्छ अरे सर्कुलर मोसनमा? एक्सिस अफ रोटेसन चाहिँ, एक सेकेन्ड है यो बन्दैछ। एक्सिस अफ रोटेसन जस्तो यो एक्सिस बनायो भने यसको एक्सिस अफ रोटेसन भनेको बडीको इनसाइडमै छ। सर्कुलरमा के हुन्छ, यसरी घुम्छ बडी, एउटा डोरीमा समातेर घुमायो भने अर्को सर्कुलर बन्ने यसरी घुम्छ है। भनेपछि एक्सिस अफ रोटेसन कहाँ छ? यो त मेरो मास यहाँ छ, एक्सिस अफ रोटेसन यो पोइन्टमा छ, यो पोइन्टमा चाहिँ मेरो एक्सिस अफ रोटेसन छ। भनेपछि बडीको कहाँ छ? यो आउटसाइडमा छ। मेरो बडी त जुन घुम्ने बडी त हो यहाँ छ नि त, यसको आउटसाइडमा चाहिँ के छ मेरो यो एक्सिस अफ रोटेसन छ। अनि रोटेसनमा के छ भने जुन यो बडी घुमिरहेछ नि, यसको एक्सिस पनि कहीँ छ, यो बडीकै भित्रै छ। एउटा यो फरक भयो। अर्को चाहिँ के हुन्छ भने यो बडी घुमेछ तर कहीँ पनि मुभ गरेको छ त, कतै पनि अगाडि पछाडि राइट लेफ्ट कतै पनि गरिरहेको छैन, आफै इन्टरनल्ली घुमिरहेछ। तर यसमा के भइरहेछ सर्कुलर मोसनमा बडी चाहिँ स्पेसमा मुभ गरिरहेछ, एउटा यो पोइन्टमा होला, फेरि अर्को पोइन्टमा यहाँ पुग्छ, यो पोइन्टमा यहाँ पुग्छ, यो पोइन्टमा यहाँ पुग्छ है। डिफ्रेन्ट डिफ्रेन्ट पोइन्ट चाहिँ एक्सप्लोर गर्छ यो पोइन्ट बडीले चाहिँ है। त्यसरी लेख्ने है, यही लेख्ने है, मैले भनिदिइहालेँ। त्यसो भए अब जस्तो म अब म्याथमेटिकल कुरा जान्छु है, हामीले जस्तो ए सरी है, एउटा के रेडियस अफ जाइरेसनवाला रिपिट गरिदिनु भनेको थिएँ है त, म एकचोटि रिपिट गरिदिन्छु है यो कुरा। जस्तो एउटा एक्सिस छ मसँग, यसमा एउटा बडी छ हो, म अहिले सिकाउँछु है कसरी निकाल्ने मोमेन्ट अफ इनर्सिया। यसको एउटा क्यापिटल मासको छ, घुम्छ। भनेपछि फर्स्ट इन्फर्मेसन मलाई यसको बारेमा के थाहा छ, यसको मोमेन्ट अफ इनर्सिया I भन्ने थाहा छ। ल यो बडीको लागि, यो ठुलो बडीको लागि ल यो बडी भनेर बिओडिवाई बडी लेख्ने है। अब रेडियस अफ जाइरेसनको कन्सेप्ट चाहिँ के हो भने यो मास एक्सटेन्डेड बडी, यो बडीको लागि त मलाई मोमेन्ट अफ इनर्सिया थाहा भयो। भनेपछि एउटा यस्तो तरिका छ कि मैले एक्सिस लिन्छु है, माथिको जस्तै एउटा एक्सिस लिन्छु, अनि त्यसपछि मैले के गर्छु भने यो सबै त्यही मासको छ तर एउटा पोइन्टमा ल सबै मास त्यो पोइन्टमा मैले लगेँ भने त्यो इस्यु भएको छ। ल म फेरि रिपिट गर्छु है। दिव्या अहिले शून्य छ, अहिले ठिक छ नेट? ओके ओके है। जस्तो मसँग एउटा जस्तो भनौँ न स्पेयर छ अरे, एउटा बल छ, बास्केटबल खेल्दा होला भलिबल खेल्दा होला। भनेपछि भलिबल जुन एउटा मैले घुमाएँ भने त्यसको मलाई मोमेन्ट अफ इनर्सिया थाहा भयो, त्यो मैले सिकाउँछु है कसरी निकाल्ने। अहिले के एज्युम गरेँ भने भलिबलको मोमेन्ट अफ इनर्सिया मलाई थाहा छ भने अनि भलिबललाई चाहिँ मैले कचाकुचुक पारेर एउटा सानो पोइन्ट मासमा एउटा एममा लगेँ भने मैले कति डिस्टेन्समा राख्दाखेरि चाहिँ यो ठुलो बडीको मोमेन्ट अफ इनर्सिया र यहाँनिरको मोमेन्ट अफ इनर्सिया इक्वल हुन्छ। त्यो इक्वल हुने डिस्टेन्सलाई के भनिन्छ? रेडियस अफ जाइरेसन। त्यसलाई चाहिँ केले डिनोट गरिन्छ